एनीको एउटा सपना थियो। उनी यरूशलेम घुम्न जान चाहन्थिन्, जुन उनको हृदयको लागि पवित्र शहर थियो। त्यसको इतिहासले उनको आत्मालाई छोयो। उनलाई ती प्राचीन सडकहरूमा हिँड्ने, तिनीहरूको भार, तिनीहरूको इतिहास महसुस गर्ने एउटा शक्तिशाली आह्वान महसुस भयो। एनीले यरूशलेमको बारेमा घन्टौँसम्म पढिन्। उनले यात्रा गाइडहरू पल्टाइन्। उनले आफूलाई त्यहाँ कल्पना गरिन्। उनले पश्चिमी पर्खाल छुने, आफ्नो छालामा यसको शीतलता महसुस गर्ने सपना देखिन्। तर एनीलाई एउटा समस्या थियो। उनीसँग धेरै कम पैसा थियो। यरूशलेमको यात्रा असम्भव जस्तो लाग्थ्यो। तापनि उनले आफ्नो सपनालाई समातिन्। उनलाई आफ्नो हृदयमा थाहा थियो कि उनी कुनै न कुनै उपाय पत्ता लगाउनेछिन्। एनीले हवाई जहाजको टिकट किन्ने निर्णय गरिन्। यो विश्वासको एउटा ठूलो छलाङ थियो। उनलाई थाहा थियो कि उनी यात्रा खर्च गर्न सक्दिनन्, तर उनलाई यो पनि थाहा थियो कि उनले प्रयास गर्नुपर्छ। उनले सबैभन्दा सस्तो विकल्प, इकोनोमी क्लासको सिट खोजिन्। यो एउटा सानो कदम थियो, तर यो उनको सपनातर्फको एउटा कदम थियो। टिकट बुक गर्दा उनले प्रार्थना गरिन्। उनले चमत्कारको लागि प्रार्थना गरिन्। उनले आफ्नो सपनालाई साकार पार्ने उपायको लागि प्रार्थना गरिन्। उनले चर्चका साथीहरूलाई आफ्नो योजनाको बारेमा भनिन्। तिनीहरू उनीप्रति उत्साहित थिए। तिनीहरूले आफ्नो समर्थन प्रस्ताव गरे। तिनीहरू पनि सपनाको शक्तिमा विश्वास गर्थे। विमानस्थलमा एनी नर्भस महसुस गरिन्। उनले आफ्नो उडानको लागि चेक इन गरिन्। उनले आफ्नो राहदानी बुझाउँदा एजेन्ट मुस्कुराइन्। "बधाई छ," एजेन्टले भनिन्। "तपाईँलाई भिआइपी श्रेणीमा स्तरोन्नति गरिएको छ।" एनीले यो कुरा पत्याउन सकिनन्। उनी विमानमा चढिन्। उनी एउटा आरामदायी सिटमा बसिन्। यो उनले कल्पना गर्न सक्ने कुनै कुरा भन्दा बाहिर थियो। पछि उनले सत्य कुरा थाहा पाइन्। उनको चर्चले गोप्य रूपमा आफ्नो पैसा जम्मा गरेको थियो। तिनीहरू उनको सपना साकार पार्न चाहन्थे। तिनीहरूले उनको टिकटलाई सरप्राइजको रूपमा स्तरोन्नति गरेका थिए। उनको समुदायको उदारताले उनलाई विनम्र बनायो। यरूशलेम एनीले आशा गरेको सबै थोक थियो। उनले शहरसँग तुरुन्तै सम्बन्ध महसुस गरिन्। उनी भिया डोलोरोसामा हिँडिन्। उनले पश्चिमी पर्खाल छोइन्। उनले वरिपरि इतिहासको उपस्थिति महसुस गरिन्। एक साँझ उनी चर्च अफ the Holi सेपल्चरमा एउटा सेवामा उपस्थित भइन्। हावा ऊर्जाले भरिएको थियो। उनले गहिरो शान्ति महसुस गरिन्। उनको अनुहारबाट आँसु बग्यो। उनलाई आफ्नो हृदयमा थाहा थियो कि यो एउटा पवित्र यात्रा थियो। एनीको यात्रा केवल कुनै ठाउँ भ्रमण गर्ने बारे मात्र थिएन। यो विश्वासको शक्तिको बारेमा थियो। यो समुदायको दयालुताको बारेमा थियो र यो सपनाको अटल खोजीको बारेमा थियो।